रानी महल चाहिँ यही मेरो साइडमा भएको यही हो। अब कुन राजाले बनायो आफ्नो प्रेमिकाको लागि होइन, यो त मलाई पनि थाहा छैन। जे होस् मैले त आफ्नो प्रेमिकाको लागि यति त बनाउन सक्दिनँ, तर केही चाहिँ गर्न सक्छु जस्तो लाग्छ। हेर्नु त रानी महल अमेजिङ। अरे देख्यो नि, यता फेरि साइडमा हाम्रो खोला छ न, खोला देख्नुभयो, खोला अमेजिङ। यता राफ्टिङ हो कि ऱ्याफ्टिङ हो कि राफ्टिङ के भन्छ नि, त्यो गर्नेवाला हो क्या यो पनि। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज चाहिँ हामी जाँदैछौँ कहाँ कहाँ रे, रिडी अनि कहाँ भन्छन् रानी महल, त्यस पछाडि हामी भैरव स्थान अनि बतासे डाँडा अनि लास्टमा चाहिँ श्रीनगर डाँडा जहाँसम्म घुमिन्छ होला यदि टाइम भएछ भने, नभए भोलि घुमाउँला। तर आज चाहिँ जाँदैछौँ। हाम्रो साथमा चाहिँ हाम्रो कृष्ण साथी रामु अनि साथमा हाम्रो दाई टक्लिया। ल गाइज, अब चाहिँ हामी हिँड्न लागेको। यहाँबाट चिटिक्क परेर यहाँ चाहिँ हाम्रो काम साम आज यहाँ सकियो होइन। अब अलिकति यो प्यानलको तार आएको छैन, त्यही भएर त्यो बाँकी छ। ऊ यहाँ देख्न सक्नुहुन्छ है, तार आएको छैन अनि यो सबै काम भ्याइयो। सो आज चाहिँ जाँदैछौँ हामी घुम्न, चारजनाको टुर हुन्छ। त्योभन्दा अगाडि हामी पेट्रोल पम्पमा जान्छौँ अनि पेट्रोल पम्पमा गइसकेपछि तेल सेल हालेर यसो बाइकमा फुल चार्ज गर्ने हो अनि त्यस पछाडि हिँडिहाल्ने हो। हाम्रो बाइक चाहिँ यता छ है गाइज। अब चाहिँ हामी बाइक निकाल्छौँ र यहाँबाट लाग्छौँ अब पेट्रोल पम्पमा गाइज। ल गाइज, अहिले चाहिँ फाइनली हामी हिँड्यौँ। यो तानसेन हो, तानसेन देखिसक्नुभयो होइन। तानसेन हुँदै हामी चाहिँ अब पेट्रोल पम्पमा जाँदै। ल गाइज, अब चाहिँ हामी रानी महल जुन देखियो नि यहाँ हो, रानी महल जाने बाटो यही हो। सो अब हामी चाहिँ रानी महल जान लागेको है। यो बाटो चाहिँ सिधै रानी महल जान्छ गाइज। 150 जान हो गाइज। रिडीको बाटो यो हो जुन देखिरह नि एरो। अहिले हामी रानी महल पुगेर रिडी गइन्छ। ए हामी उल्टो गइयो क्या यार, तल हो रानी महल। ए रानी महल तल हो, तल होइन गाइज। यो जुन यो माथिल्लो बाटो छ यो रिडी हो, रानी महल चाहिँ जहाँसम्म तल छ। सो यहाँ एरो देखिरह खै देखाउ त। रानी महल 400 मिटर, रिडी 18 किलोमिटर छ। रिडी माथि रहेछ। हामी चाहिँ सुरुमा रानी महल जान्छौँ किनकि एउटै बाटो जाने हो गाइज। राइट, लास्टै धुलो रहेछ यार। ल गाइज, हामी चाहिँ होइन फाइनल्ली बाइक पार्किङ गरेर जे होस् यहाँ आइसक्यौँ। रानी महल चाहिँ यही मेरो साइडमा भएको यही हो। अब कुन राजाले बनायो आफ्नो प्रेमिकाको लागि होइन, यो त मलाई पनि थाहा छैन। जे होस् मैले त आफ्नो प्रेमिकाको लागि यति त बनाउन सक्दिनँ, तर केही चाहिँ गर्न सक्छु जस्तो लाग्छ। हेर्नु त रानी महल अमेजिङ। अरे देख्यो नि, यता फेरि साइडमा हाम्रो खोला छ न, खोला देख्नुभयो, खोला अमेजिङ। यता राफ्टिङ हो कि ऱ्याफ्टिङ हो कि राफ्टिङ के भन्छ नि, त्यो गर्नेवाला हो क्या यो पनि। ऱ्याफ्टिङ हो कि ऱ्याफ्टिङ गर्छन् नि, हो त्यो वाला हो। यतातिर पुल एउटा टिकटकमा एकदम भाइरल भएको एकजना केटा थियो नि होइन, माया भन्ने शब्द के निकालेको हो, यही पुलबाट हो के, एकदम भाइरल भएको। पुरानो हुँदैन माया।
पुरानो हुँदैन माया।
रानी महल देख्नुभयो नि, दामी छ यार। पानीमा पौडी खेल्न पाइन्छ कि नै थाहा छैन, जे होस् पौडी खेल्ने इच्छा र रहर त एकदमै छ, तर पाइन्छ जस्तो लाग्दैन मलाई। ल भित्र जानु न त एकचोटि हेरिदिइहालौँ। के छ विचार, खेल्ने हो? खेल्ने हो?
खेल्ने भए खेलौँ,
खेल्ने हो?
खेलौँ त खेल्ने भए।
दुब्बेला यार, अरूभन्दा नि होइन, रुजिन्छ भयो नखेलौँ होइन, रुजिन्छ गाइज। पानीले बगायो भने कोडकोडाइले खाला फेरि यहाँ कोन्डाले खाइदियो भने खतम खतम।
कताबाट जाने अब टिकट सिकट लाग्ला होइन, अब टिकटतिर जाऊँ अनि टिकट काटेर टक्क लाएर अब रानी महलभित्र प्रवेश गरौँ। माथि जाँदैछौँ हामी, कताबाट स्टार्ट गर्ने घुम्ने, यतैबाट त होला नि। ल गाइज, टिकट त्यहाँ गाइज, टिकट अगाडि छ होइन, देख्नुभयो नि टिकट अगाडि। यहाँबाट सिन पाल्पाको, वाह, एकजनाको 50 रुपियाँ गाइज। भित्र त जानु पर्यो यति टाढा आएपछि गाइज। फाइनल होइन, टिकट पनि किन्यौँ 50 रुपियाँको, ए 200को चारवटा, 50को एउटा है। यो चाहिँ हराउन भएन कि अहिले फेरि उता गएर फेरि आइयो भने आउन पाइन्न, फेरि 50 रुपियाँ चुना लाग्छ, चुना लाग्न दिन त भएन। ए त भगवान् हुनुहुन्छ यार, अहिले लास्टमा ढोगम लाग्यो भगवान्लाई। जाऊँ त अगाडि माथि। अम्बो निस्क्यो, दामी रहेछ त गाइज, हेर्नु न मैले हल्का हल्का देखाइदिएँ। अमेजिङ यार, वाउ, देख्नुभयो दामी। यसमाथि पनि अलिकति पार्किङ रहेछ जे होस् है, फुलसुल क्या दामी लगाएको छ नि, देख्नुभयो नि होइन। अब फोटो खिच्छौँ गाइजहरू चाहिँ हामी अब भित्र जाँदैछौँ है। कस्तो रानी महल म हजुरलाई देखाउँछु है आज, पुरै काठै काठको रहेछ, यता स्पेसल के रहेछ गाइज। राजाको नाम चाहिँ होइन जनरल खडक शमशेर राणा रहेछ, अनि रानीको नाम चाहिँ रानी तेज कुमारी राणा रहेछ। ऊ नै हो राजा रानी है दुईजना हाम्रो अब यो जमानाको होइन। ल माथितिर पनि हजुरलाई देखाउँछु के कस्तो छ। सिँढी चाहिँ पुरै काठै काठको छ है, देख्नुभयो। ओ my God, यो बटरफ्लाई फिल्म भनेको यही सुटिङ भएको यही ठाउँमा, बटरफ्लाई भन्ने छ नि नेपाली मुभी, हो यही रानी महलमै त्यो भन्छन् सुटिङ भएको। तालचा लागेको छ यहाँ, बैठक हुने रहेछ यता। ततिर के हो, राजा रानीको महल यही रहेछ गाइज। ओ यहाँ त पुरै प्लाइला। ल यहाँबाट नदी देखिँदो रहेछ, अमेजिङ भ्यू छ। वाउ, नेचर हेर्नु न कति दामी। ओहो वा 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 वा, I love you. Wow guys, देख्नुभयो यता पहाड, यता यो छ, फोटो दामी आउँदो रहेछ नि यहाँनिर भ्यू दामी छ गाइज। अब चाहिँ माथि जाऊँ न एकचोटि, माथि पनि होला नि भ्यू, माथिबाट हेरौँ न गाइज। अब चाहिँ हामी माथि जाँदैछौँ। सुरुमा माथि जानुभन्दा अगाडि यतातिर पछाडितिर जान्छौँ, के रहेछ र राजा रानीको हलतिर। ओ my God, wow guys, हेर्नुहोस् त, ओ नदी कति दामी यार, वाउ, हरियो देखिँदो रहेछ यता। भूत त छैन होला नि, हामी त त्यहाँ कबाड हाल्नु नै र यस्तो भूत चाहिँ डराउनु दिन्छ क्या राति सुतेको बेला। ओहो नदीको sound, wow, amazing, mind blowing यार, वाउ। हेर्नु त गाइज कति राम्रो नजारा होइन, यस्तो नजारा हेर्न कहाँ पाइन्छ र। ओ my God, पानी पानी रहेछ यार, यहाँ नुहाउने जस्तो त यहाँ रहेछ नि। यता क्याम्प फायर भन्छ नि, कहाँ हो बस्ने? ऊ त्यहाँ गाइज, मैले जुम गरेर देखाएँ क्याम्प फायरको लागि। हेर्नु त क्याम्प फायर बसेको रहेछ, ऊ त्यहाँ पारी जान पर्दो रहेछ है क्याम्प फायरिङको लागि। ठिक छ, जाउँला कुनै दिन बस्न। ल गाइज, कस्तो लाग्यो कृष्ण तिमीलाई यो ठाउँ? कतिको चित्त बुझ्यो? पुरै काठै काठको बन्यो होइन, पुरै काठै काठको छ होइन, चित्त बुझ्यौ नि? हेर त पुरै काठै काठ रहेछ नि। हेर त चौकट कति इन्ची देवाल हो बे यो, हेर त 18 इन्च छ कि 2 फुट छ यार, नापेरै 2 फुट छ कसम। ल अब यहाँबाट चाहिँ माथि गइन्छ होला, एकचोटि जाउँ है। छ कि ठाउँ माथि जाने कोसिस गरौँ, अब ठाउँ भए जाउँला, नभए नजाउँला। हेरौँ गाइज। आम्बो, ए माथि त टिन लगाएर रहेछ गाइज होइन, पुरै ठाउँै रहेनछ। नै भने म हजुरलाई देखाउँथेँ। राजा रानी बस्ने ठाउँ पनि यति राम्रो हो। हेर्नु त जमाना कसले मलाई सोलाइट सोलाइट भन्छ होइन, सोलाइट भनेको कुन हो भनेको यही हो, रानी महलमा छ यो सोलाइट। यसैले चाहिँ वाल लाइटलाई सोलाइट भन्छ है। सोचेको थिएन रानी महल जान्छु भनेर, तर आएँ यार, म खुसी लाग्यो।
भगवान कसम मेरो डेस्टिनेसन नै यही थियो क्या, रानी महल जाने। वाह कृष्ण
खुङ्खारै जाने छ।
वाह गाइज, यहाँ पनि छ सोलाइट, देख्नुभयो? यही हो सोलाइट। ल जाऊँ अब रिडी जाने हो नि। अब चाहिँ हामी रानी महलबाट अब बिदा हुन लाग्यो। अब चाहिँ हामी रिडी जाँदैछौँ, यहाँनिर तिन कुने पुल छ त्यहाँ, म अघि देखाएको थिएँ माथि त्यहाँनिर डाँडामा हो, त्यहाँबाट चाहिँ अब हामी रिडी जान्छौँ गाइज। तब तकको लागि बनिराख्नु।
तानसेन सीमा समाप्त भयो गाइस।
ल अब चाहिँ हामी गुल्मी जिल्लामा प्रवेश गरियो। अगाडि चाहिँ गुल्मी जिल्ला लेखेको छ, स्वागत गर्दछौँ भनेर। अब चाहिँ हामी तानसेनबाट जे होस् गुल्मी जिल्लामा पसियो, खोलाको वारी र पारी रहेछ है। अब हामी तिनमुखे पुलमा पुग्नेवाला छौँ गाइज। गाइज फाइनल्ली हामी तिनमुखे पुलमा आइयो। मैले भनेको थिएँ नि हजुरलाई देखाउँछु भनेर तिनमुखे पुल देख्नुभयो, क्या दामी छ। चाहिँ गुल्मी जिल्लामा छ है, ट्याक्कै यो खोलाको बिचमा रहेछ क्या, के अरे पाल्पा र गुल्मी ट्याक्क बिचमा। अब यसलाई के भनिदिउँ, त्यही भएर यसलाई तिनमुखे पुलै नामको के अरे पुलको नामै तिनमुखे पुल, यानि कि यसलाई तिनतिर जाने बाटो छुट्याउँदो रहेछ। अब हामी जाँदैछौँ जे होस् हिँडेर। ल हाम्रो ग्रुप यही हो गाइज। अब हामी जाँदैछौँ माथि। ल गाइज अब चाहिँ हामी पुलमा फाइनली आइसक्यौँ। अब पुलबाट हिँड्दै जाँदैछौँ तिनमुखे पुलमा। यतातिर देख्न सक्नुहुन्छ है क्या दामी लाइटिङ हाने। ओ my God, हेर्नु त उता फेरि हाम्रो दाईहरू हुनुहुन्छ अगाडितिर, देख्नुभयो नि, अरे मजा आइरह। यता फेरि कामै काम चलिरहेछ यो खोलाको तलतिर, यता फेरि यो कन्स्ट्रक्सन चलिरहेछ कि खै अब के काम हुँदैछ त्यो त हामीलाई पनि थाहा हुँदैन। कस्तो लाग्यो तिमी फर्स्ट टाइम आयो?
यस
फर्स्ट टाइमै हो?
फर्स्ट टाइम हो,
कस्तो लाग्यो तिनमुखे पुल?
एकदम दामी छ गाइस। यहाँ आउनु होला घुम्न।
आउनु होला। अनि यस पछाडि कहाँ जाने विचार छ अब तिम्रो मनमा?
अब भैरवस्थान मन्दिर जाने हो,
त्यसपछि
त्यसपछि के भन्छ बतासे डाँडा,
भङ्गाड हल। अनि हाम्रो दाइ कहाँ जाने हो?
भङ्गर हल,
भङ्गाड हल रे, भूतले डराउन दिने हलमा।
भूत बङ्गला।
तिमी त्यहीँ, तिम्रो इच्छा के छ आजको, कस्तो लाग्यो? ओ बाइक डुबो, बाइक डुबो, ओ बाइक डुबो, धन्न निस्क्यो यार बाइक। हात्तेरिका। ओ नेपालको झन्डा, I love Nepal. हामी चाहिँ 3-4 भाइ, हिमाल पहाड तराई, कोही छैन पराई, अब जाँदैछौँ। यसमा त बाइक बुड्छ होला नि होइन?
मजाले
ए यही बाटो यस्तो घुमाएर त्यही निस्कौँ क्या अब भैरव स्थान जाने बाटो। ए यता नि बालुवा चाल्दो रहेछन् होइन? वाउ गाइज यता पनि बालुवा चाल्दो रहेछन् है। मैले त सोचेको थिएँ हाम्रो गाउँतिर मात्र बालुवा चाल्छन् कि भनेर, यता पनि चाल्दो रहेछन्। ए यो मान्छे त बिचमा अड्क्यो गाइजु, बाटै छैन। अब यो मान्छे कताबाट घुमाएर जाने होला, फेरि फर्किन बिचरा बाटो खोज्न हिँड्यो। हेर्नु त गाइज, भ्यू टावर त्यति माथि रहेछ यार। टिकट लाग्छ कि नै लाग्दैन होला, फ्रीमा होला। ओ my God, तिनमुखे पुलमा पाल्पा हनुमान स्थान के रे यहाँ हनुमान स्थान दर्शन गरौँ।
चढ्ने नि मात्रै
अनि बाइक स्कुटी प्रवेश निषेध। अनि के हो यो, हाँसीकेश मन्दिर दर्शन गरौँ। तपाईँ यति बेला सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ रे। रुरु क्षेत्र धाम तपाईहरूलाई हार्दिक स्वागत गर्दछ। गुल्मी। अनि यो श्री के हो यो, मणि मुकुन्देश्वर महादेव मन्दिर दर्शन। अनि यहाँ के हो, शिवालय देवदत्त पार्क रुरु कन्या। वाउ। अब चाहिँ गाइस हामी अब फोटो सोटो हान्नु पऱ्यो होइन। ए माथि भ्यू टावर जाने भनेको पुरै बन्द गरेर चाहिँ खोल्न मिल्छ होला नि, ताल ताल आएन। नट बोल्टको सिस्टम रहेछ, खै जान पाइन्छ कि पाइन्न, अब पाइन्न होला, त्यही भएर त नट बोल्ट हाल्दै होइन। अलिकति अब फोटो फोटो हानौँ अनि घरतिर जानु पर्ला। आज हामी गुल्मी आएर नुहाउन, ए गुल्मी आउनु पाल्पा आएर नुहाउन त खासै राम्रोसँग पाइएन, त्यही भएर अब के गर्ने भनेपछि यो खोलामा जाने, अब हाम फाल्ने यानि कि पौडी खेल्ने हो क्या।
फरक गेल
अब पौडी खेल्ने भन्नाले नि यसो नुहाउन परेको अलि मजा आएन क्या, बुझ्नु हो, त्यही भएर। गाइज फाइनली चाहिँ हामी यहाँ रिडीको यो तिनकुने पुल पनि घुम्यौँ। यहाँनिर देख्दाखेरि यहाँनिर स्याङ्जा जिल्ला छ, यतातिर पाल्पा, यतातिर गुल्मी, यतातिर पाल्पा। गाइज हो, यो चाहिँ बिचमा पर्छ। म चाहिँ अहिले स्याङ्जामा आएँ गाइज, अहिले म गुल्मीमा आएँ गाइज, पाल्पामा आएँ। तिनवटा जिल्लामा एकैछिनमा आएन होइन। अब यहाँबाट हामी जाँदैछौँ, अब चाहिँ भैरव स्थानमा भेट हुन्छ हाम्रो गाइज। अब यहाँबाट जे होस् हिँड्न लाग्यौँ है हामी। यस्तै माया गरिराख्नु होला, साथ सपोर्ट दिनु होला। अब यहाँबाट पनि हामी अब निस्किन लागेको, हाम्रो साथीहरू अगाडि हिँडिसके है, म सबभन्दा लास्टमा छु, केही भएन। पानी एकदमै तिर्खा लाग्छ, अहिले गर्मी बढे बढे छ, त्यही भएर पानी सानी खाएर अब जाने हो होइन। खाने हो कि नै?
खाने हो
कति गिलास?
हामीलाई सक्दो सक्दो।
4-5 सक्दो हो नि त। हाम्रो ह्यान्डसम बोय ओ ल बहुत जे होस् हाम्रो होइन, लगभग हाम्रो दाइ बाहेक जुन हामी छौँ नि चारजना, लगभग मेरो चाहिँ गुल्मी यो ठाउँमा आएको चाहिँ फर्स्ट टाइम है। म अनि रानी महल फर्स्ट टाइम आएँ, गुल्मी फर्स्ट टाइम आएँ। त्यही पनि म आफ्नो काम गर्ने सिलसिलामा, कामको सिलसिलामा यत्तिको घुम्न पाउँछु भन्ने सोचेको थिएन, तर जस घुम्न पाइयो त्यही खुसी लाग्यो। अब चाहिँ भैरव स्थानमा
ए यस्तो बाटो आइएछ गाइस।
ल खोलाको बाटो जाँदैछौँ गाइज हामी अहिले चाहिँ पाल्पा जिल्लामा। अब स्याङ्जा जिल्ला त कट्न लाग्यौँ बिस्तारै, खोलै खोल। ए ल आयो आयो आयो, नुहाउने भए नुहान्न त, नुहाउने हो दाइ, नुहाउने भए दामी पानी छ भनेर राम्रोसँग बस है। ओ पास भयो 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 भयो। ल हाम्रो दाइहरूको घर खोलै खोल हिँड्ने अब घरतिर। भैरव स्थान जाँदैछौँ गाइज, यही बाटो भैरव स्थान जाने। हामी अब गुल्मीबाट निस्किसक्यौँ अनि पाल्पाबाट, पाल्पै जिल्लामा पर्छ है भैरव स्थान। सो अब जाँदैछौँ घुमेर, अनि बतासे डाँडा घुम्छौँ, अनि लास्टमा चाहिँ श्रीनगर डाँडा। गाइज अहिले चाहिँ हामी भैरव स्थान मन्दिरनिर पुग्न लाग्यो है। अब माथि गएर बाइक पार्किङ राख्छौँ। आज त विवाह पनि रहेछ, आज दह्रो मासु भात खाएर जाने हो। भैरव स्थान मन्दिर आइयो गाइज, फाइनली होइन भैरव स्थान मन्दिरमा पुग्यो। ल गाइज अहिले चाहिँ हामी हिँड्यौँ। कस्तो छ के छ अझैसम्म त देखेको छैन, धेरै दिन भयो नआएको, फर्स्ट टाइम आयो नि त। कस्तो छ सो अब जाँदैछौँ तलतिर, तलतिर भन्नाले माथितिर मन्दिरमा। मन्दिर is old is gold देखिरह, तर थाहा छैन के कस्तो छ है। फर्स्ट टाइम आएको यतातिर यही हो मन्दिर जुन यो देखिरह नि हो, यही हो। अब जाँदैछौँ, यस चढिराखौँ, उकालो हो। अब आज त लास्टै घुम्यौ नि। ओहो क्या दामी फुल यार, हेर्नु त क्या दामी फुल या फुल। हेलो जोरी ढुकुर, हाई हेलो गर्दे, हेलो गर्दे। परेवालाई बोलाएको बोल्दै बोल्दैन यार, हेलो पनि गरेन। ल फाइनली गाइज भैरव स्थान मन्दिर आइयो। मेरो किस्मतमा लेखेर रहेछ क्या घुम्नलाई, सो यहाँनिर आएँ, एकदम खुसी लागेको छ। अब यो जुत्ताहरू कता काट्ने हो केही पनि थाहा छैन, we have no idea. यो कताबाट हो जाने बाटो? यताबाट हो। हामी चाहिँ हामीलाई पनि केही पनि थाहा छैन, जस यताबाट घुमिरहौँ। ए चप्पल राख्ने जुत्ता राख्ने यता हो। झन् त पहाडको नजारा भ्यू, वाउ। हाम्रो दाइ आउनु भएन। अब चाहिँ जुत्ता सुत्ता काटेर अनि भित्र जान्छौँ गाइज। गाइजहरू चाहिँ हामी श्री पाल्पा भैरव स्थान मन्दिरभित्र अब जान लाग्यौँ। सायद यहाँ क्यामेराको एलाउड छ कि छैन, यहाँनिर लेखेको त केही पनि छैन, त्यही पनि अब जाऊँ, सुरु ढोक्न पर्यो। ल मैले हजुरलाई देखाउँछु भैरव स्थान, जो जो आउनु भएको छैन उहाँहरूको लागि है। हेर्नु त घन्टी कति राम्रो, ओ my God, wow amazing, wow looks त दामी छ। देख्नुभयो सिसिटिभी क्यामेरा रहेछ यता।
यो हाम्रो मन्दिर, देवीको मन्दिर, मेन मन्दिर त्यहाँ रहेछ क्या हो है। घन्टी चाहिँ बजेन यार। जय हो। ल पूजा गऱ्यो गाइज। यो चाहिँ बोलिदिने ठाउँ रहेछ क्या हो। त्रिशुल त्रिशुल खै कताबाट हो जाने थाहा छैन, यतैबाट होला जहाँसम्म। यही हो भैरव स्थान मन्दिर, यतातिर भैरव देवी भनेपछि उहाँ नै होला जहाँसम्म भगवान्। आऊ गाइज, फाइनल्ली भैरव देवी पूजा गर्यो, दर्शन पाइयो। लौ देखाउ त ल गाइज, प्रसाद ल ल ल ल गाइज, प्रसाद दिनुभयो देउताको। जय हो। भोक लागेको बेला प्रसाद खान पाइयो, भोक लागेको बेला प्रसाद खान पाइयो, त्यही ठुलो कुरो हो। ल खाइहो, मेन देउता चाहिँ माथि भएको। जुन मेन देउता मैले भने नि अघि पूजा गरिरहेको थिएँ, उहाँ चाहिँ मेन देउता भनेको उहाँ हो। जस दर्शन गरेर लाइफमा भैरव स्थान आउन लेखेको रहेछ। मलाई लास्टै भाग्यमानी रहेछु क्या, जस भैरव स्थान आइयो, त्यही खुसी लाग्यो। म सोचेको थिएन क्या गाइज, म सोचेको थिएन होइन, मैले आफ्नो वायरिङ प्लम्बिङ काम गर्ने क्रममा यति टाढा टाढासम्म घुम्न आउँछु। जस पाल्पामा रानी महल घुम्ने हो, भैरव स्थान मन्दिर घुम्ने हो, रेडी यानि कि तिनकुने पुल घुम्ने हो, अनि बतासे डाँडा घुमिन्छ, श्रीनगर डाँडा घुमिन्छ, अरू अरू टन्नै ठाउँ जस्तो प्युठान घुम्ने हो, काठमाडौँ घुम्ने हो, पशुपतिनाथ घुम्ने हो, यही वायरिङ प्लम्बिङकै काममा। मैले सोचेको थिएन जस वायरिङ प्लम्बिङ गरेर पनि यति टाढा टाढासम्म जस काम गर्न प्लस घुम्न पनि पाइन्छ, जस लाइफ एकदम ह्याप्पी अनि एकदम हुन्छ नि एडभान्चर हुन्छ भन्ने सोचेको थिएन क्या। त फर्स्ट टाइम खुसी लाग्यो, जस भगवान्को दर्शन पनि भयो, त्योभन्दा ठुलो कुरो अरू केही छैन। त्यो खुसी लाग्यो, भोक पनि लाग्थ्यो, बोले जस प्रसाद दिनुभयो भैरव देवी मन्दिरको, त्यो खुसी लाग्यो गाइज। ल गाइज, अब चाहिँ हामी बतासे डाँडातिर लाग्छौँ है गाइज। हामी फाइनल्ली बतासे डाँडा आयो है। बतासे डाँडामा चाहिँ चढ्न लाग्यो। यहाँनिर हामीले चिप्स सिप्स पानी सानी चिसो चिसो अब लिएर जे होस् अब माथि गएर टक्क बसेर खानालाई अब जाँदैछौँ है। यही हो बतासे डाँडा। अब माथि एकछिनमा पुगिन्छ हामी, जो लगातार रूपमा चढिरहेको छौँ। यो ठाउँमा त त्यस्तो केही स्पेसल चाहिँ केही छैन होइन, जस्ट टेन्ट सेन्ट यस्तो हुन्छ नि, फोटो सोटो हान्ने ठाउँ केही पनि रहेन त। यहाँ स्पेसल के रहेछ भन्दाखेरि यहाँ सबै चारैतिरको हावा होइन यहाँनिर आउँछ क्या हो कि, एकदम हावा लागिरहेको नि अहिले देख्न नि बादलहरू हो, त्यही भएर नै यो ठाउँको नामै बतासे डाँडा राखेको छ कि। यो चाहिँ हाम्रो दाइको जो सोचाइमा के रहेछ कि यो चारैतिरबाट के हावा यो ठाउँमा अलि आएर झ्याप्पै हान्दो रहेछ क्या, ब्रेक हाने जस्तो। त्यही भएर चाहिँ हाम्रो दाइले चाहिँ यो ठाउँको नाम बतासे डाँडा भन्नुभयो, सायद होला पनि। यही हो बतासे डाँडा। यहाँ त राति आएर यहाँ सुते पनि हुन्छ। हामी बस्ने भनेको ऊ जुन डाँडा देख्यो नि, हो त्यहाँ डाँडानिर कबड होला, हो त्यही डाँडानिर हामी चाहिँ सुत्छौँ है गाइज। ए यहाँ त खरायो नि रहेछ हेर त, खरायोको गु रहेछ यार गाइज, देख्नुभयो खरायो मार्न आउनु पर्छ बतासे डाँडामा। हुन त आगो लागिसकेको छ यहाँ सबै, घाँसै छैन, कहाँबाट खरायो आओस् त। ए मा कसम, यही हो गाइज बतासे डाँडा। जो चाहिँ रातिमा सुत्नलाई एकदम दामी ठाउँ हो। पुग्यो बतासे डाँडा पनि। यही रहेछ यार। मैले त अलिक स्पेसल होला भनेको, अलिक घुम्ने सुम्ने ठाउँ केही पार्किङ सार्किङ होला, केही त्यस्तो फोटो सोटो हान्ने ठाउँ होला भनेको, पुरै उजाड शमशान जस्तो रहेछ क्या। ल गाइज, अब चाहिँ हामी पुग्यौँ। हाम्रो रामु कृष्ण हाम्रो दाइ। गाइज फाइनली हामी चाहिँ रुममा पुग्यो। रुममा पुग्दाखेरि यहाँनिर एउटा गुड न्युज थाहा भयो, जुन हामी क्यान्टिनमा खाना खान्छौँ त्यो क्यान्टिनको जस दिदीको छोरीको आज बर्थडे परेछ। सो यहाँ गेटअप पनि चेन्ज भइसक्यो होइन। अब जस अब बर्थडे सेलिब्रेट गर्न जाँदैछौँ है। अब बतासे डाँडाबाट फर्केर अब चाहिँ बर्थडे सेलिब्रेट यता हुँदैछ। अब जस जाँदैछौँ उता केक सेक काटिसक्यो ल। त हामी खाना खाने ठाउँ यही हो होइन। उता हाम्रो दिदी चाहिँ उता हो, बर्थडे चाहिँ नानीको हो। यहाँ आऊ नानी, कम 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 कम। हाम्रो नानीको बर्थडे, उहाँ चाहिँ बुवा नानीको होइन। अनि दिदी चाहिँ हामीलाई एकदम मिठो खाना खुवाउने दिदी चाहिँ उता हुनुहुन्छ, अलि छेक्किनु भयो क्या, अलि एकछिनमा देखिनुहुन्छ होइन। यहाँ आऊ छिटो यहाँ आऊ, कम कम कम। हामीलाई चाहिँ यो क्यान्टिनमा एकदम मिठो खाना खुवाउने दिदी उहाँ नै हो है। हामी चाहिँ अलिअलि मोटाइयो, गाला पनि लगाइसक्यो हेर्नु, हड्डी पनि अलि छेकिसक्यो, ठिकै छ है। ल अब चाहिँ जे होस् बर्थडे सेलिब्रेट गर्न जाँदैछौँ। केक त अब काटिसक्यो, अब अलि ढिला भएछ क्या आउन, सो केही भएन। ल नानी यता हेर। ल चक्लेट खाए है, धेरै पढ्नु, 10जना बेरोजगार छन्, 10जना बेरोजगार छन् भने रोजगार दिने है। ल once again happy birthday to you. ल गाइज हाम्रो केक पनि आइसक्यो होइन। अब केक खाने हो टक्क लाएर, अनि खाना पाक्दैछ, दाइले एकदम मिठो पकाउनुहुन्छ होइन, एकदम लोकल स्टाइलमा होइन। अब जे होस् खाना खाएर टक्क लाएर सुत्ने हो। त्योभन्दा अगाडि यहाँ हाम्रो दाइको celebrating happy birthday once again baby, happy birthday to you. ल happy birthday to you, happy birthday to you नानु। Thank you भनिदेऊ, thank you thank you. ल गाइज अब चाहिँ हाम्रो कृष्ण साथी गइरहन्। ल हाम्रो अहिले कृष्ण साथी है।
Thank you भन्दैन अङ्कल, पढ्दैन क्या अङ्कलहरू सबैले किन होला।
ल गाइज सो हाम्रो भ्लग आज यहीँ नै इन्ड हुन्छ। सो कस्तो लाग्यो हाम्रो भ्लग? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला।